अब बाजुरा जिल्लाको बडिमालिकामा समेत केबलकार बन्ने भएको छ। 12 किलोमिटर लामो केबलकार मार्फत धार्मिक र पर्यटकीय गन्तव्य बडिमालिका घुम्नेहरूका लागि सहज हुने भएको छ। सुदूरपश्चिम प्रदेशकै आकर्षक गन्तव्य बडिमालिका जान केबलकार बनेसँगै वार्षिक 25 लाख पर्यटक पुर्याउने लक्ष्य राखिएको छ, जसका लागि 4 अर्ब 30 करोड 86 लाख 70 हजार रुपैयाँको लगानी प्रतिबद्धता गरिएको छ। बाजुराको बडिमालिका नगरपालिकाभित्र पर्ने धार्मिक र पर्यटकीय गन्तव्यको रूपमा रहेको बडिमालिकामा केबलकार बनाउन व्यवसायी अरुण कुमार सुवेदीको मुख्य लगानी रहनेछ। सुवेदीले बडिमालिका केबलकार प्राली समेत दर्ता गरिसकेका छन्। उनैले मुस्ताङको मुक्तिनाथमा समेत ठूलो लगानीमा केबलकार निर्माण गर्ने गरी प्रक्रिया अघि बढाएका छन्। मुक्तिनाथमा निर्माण हुने केबलकारमा लगानी सुनिश्चितता भए पनि अहिलेसम्म वन मन्त्रालयले वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत नगर्दा अरू प्रक्रिया अघि बढेको छैन। यही समयमा सुवेदीले बडिमालिकामा समेत केबलकार निर्माणका लागि प्रक्रिया अघि बढाएका हुन्। स्थानीय र प्रदेश सरकारले समेत यसमा सहयोग गरिरहेकाले बडिमालिकामा केबलकार निर्माण हुनेमा आशावादी रहेको सुवेदी बताउँछन्। बडिमालिकामा केबलकार निर्माणका लागि बाजुरा जिल्लाको बुढीगङ्गापारी बाम्का बजार मुनि पहिलो स्टेसन रहनेछ। त्यहाँबाट बडिमालिका मन्दिरभन्दा 250 मिटर तल अन्तिम स्टेसन हुनेछ भने बीचमा त्रिवेणी धाममा समेत एउटा स्टेसन रहनेछ। मन्दिर नजिक बस्ने ठाउँ या अन्य सुविधा नदिने र त्रिवेणीमा बास बस्ने व्यवस्था मिलाउने गरी लोकेसन तयार पारिएको छ। बडिमालिका नगरपालिकामा पर्यटनको सम्भावना धेरै भएकाले गुरुयोजना बनाएर पर्यटकीय पूर्वाधार निर्माण गर्ने र प्राकृतिक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक पक्षलाई समेटेर एकीकृत विकास योजना अघि सारिएको छ। त्यससँगै केबलकार निर्माणको काम समेत अगाडि बढेको बडिमालिका नगरपालिका प्रमुख अमर खड्का बताउँछन्। बाजुराका 9वटा स्थानीय तहमध्ये बडिमालिकाले पर्यटन पूर्वाधारका लागि गुरुयोजना समेत तयार पारेको छ। नगरकै भविष्य जोडिएको पर्यटन क्षेत्रका सम्भावित गन्तव्य, त्यसको महिमा र विशेषता, आवश्यक पूर्वाधार विकास र संरचनाको निर्माण सहितको तथ्याङ्क सहितको विवरण गुरुयोजनामा समेटिएका छन्। सोही अनुसार पूर्वाधार निर्माणमा निजी क्षेत्र र सरकारलाई आह्वान समेत गरिएको छ। बाजुरामा रहेको बडिमालिका अनुपम र सुन्दर पर्यटकीय गन्तव्य हो। समुद्री सतहबाट झन्डै 4300 मिटर उचाइमा रहेको बडिमालिका क्षेत्र सुदूरपश्चिमकै प्रमुख गन्तव्य हो, जहाँ केबलकार निर्माणपछि 12 महिना पर्यटक पुर्याउन सकिने अनुमान रहेको छ। अन्य दर्शनार्थीसँगै प्राकृतिक सुन्दरता अनुभव गर्न चाहनेहरूका लागि केबलकारले थप सहजता दिने विश्वास लिएको छ।